10मा अब अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 हामीले पढिरहेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 पढिरहेका छौँ है। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 को दफा कतिसम्म पढेको लेख्नुहोस् त साथीहरू, कतिसम्म लेखे पढेको ल भन्नुहोस्, भन्नुहोस् त कतिसम्म पढेको ल भन्नुहोस्, कतिसम्म पढेको ल भन्नुहोस्। ल आज कति हो साथीहरू ल भन्नुहोस् त। आज दफा 11। ल दफा 11 मा हामी दफा 9 सम्म पढे जस्तो लाग्छ मलाई, दफा 9 सम्म पढे जस्तो लाग्छ हैन, दफा 9 सम्म पढ्यौं। आज दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने भन्ने छ है। दफा 10 मा हेर्दैछौँ। दफा 10, दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने भनेको छ। ठिक छ, विद्यालयबाट निष्कासन गर्न नहुने के भनेको छ? विद्यालयबाट निष्कासन गर्न नहुने भनेको छ है। निष्कासन गर्न नहुने, ल के व्यवस्था हो यो ल भन्नुहोस् त। विद्यालयबाट निष्कासन गर्न नहुने भनेर भनेको छ। ल भन्नुहोस्, विद्यालयबाट निष्कासन गर्न नहुने भनेर भनेको छ है साथीहरू। ल यसको बारेमा लेख्नुहोस् त, विद्यालयबाट निष्कासन गर्न नहुने भनेर भनेको छ, के व्यवस्था होला यसबारेमा ल भन्नुहोस् त। यसबारेमा साथीहरू के व्यवस्था होला? विद्यालयबाट निष्कासन गर्न नहुने भनेपछि के व्यवस्था होला ल भन्नुहोस् त। दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने भनेको कुनै पनि विद्यार्थी विद्यालयमा भर्ना भएर आधारभूत तहको शिक्षा लिएको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न पाइने छैन भनेर भनेको छ है। विद्यालयमा भर्ना भएर आधारभूत तहको शिक्षा लिएको कुनै पनि व्यक्तिलाई विद्यालयबाट निष्कासन गर्न पाइने छैन भनेर भनेको छ। आधारभूत तहको शिक्षा लिएको कुनै पनि व्यक्तिलाई विद्यालयबाट निष्कासन गर्न पाइने छैन भनेर भनेको छ है। ल ल भिडियो सबले अन गरौँ, सबले अन गरौँ साथीहरू। ल है त, विद्यालयबाट निष्कासन गर्न नहुने भनेर जुन भनेको छ नि, कुन हो त भन्दा आधारभूत तहको है, आधारभूत तहको शिक्षा लिएको, आधारभूत तहको शिक्षा लिएको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गरिने छैन अथवा गर्न सकिने छैन भनेको छ। विद्यालयबाट निष्कासन गर्न सकिने भनेपछि के छ यसमा व्यवस्था भन्दा आधारभूत तहको शिक्षा, आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि विद्यार्थीलाई साथीहरू, लिइरहेको कुनै पनि बालबालिकालाई, कुनै पनि बालबालिकालाई, कुनै पनि बालबालिकालाई, कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न गरिने छैन भनेको छ। विद्यालयबाट निष्कासन गर्न सकिने छैन अथवा निष्कासन गरिने छैन भनेको छ है। विद्यालयबाट निष्कासन गरिने छैन भनेर यो दफा साथीहरू दफा कतिमा छ ल भन्नुहोस् त। विद्यालयबाट निष्कासन गर्न नहुने भनेर दफा 10 मा छ। दफा 10 मा विद्यालयबाट निकाल्न पाइएन, निष्कासन गर्ने भनेको निकाल्न पाइएन। आधारभूत तहको शिक्षा लिएको कुनै पनि व्यक्तिलाई केबाट त भन्दा विद्यालयबाट निष्कासन गर्न सकिने छैन भनेर भन्यो। साथीहरूले यो कुरा बुझ्नुहोला है, यो कुरा साथीहरूले बुझ्नुहोला, यो कुरा साथीहरूले बुझ्नुहोला है त। ल यो कुरा साथीहरूले बुझ्नुहोला। आधारभूत तहको शिक्षा लिएको कुनै पनि बालबालिकालाई विद्यालय तहबाट निष्कासन गर्न सकिने छैन भनेपछि के गर्ने त भन्दा दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने भन्ने छ। अब दफा 11 मा के छ त भन्दा पुनः भर्ना गर्नुपर्ने, पुनः भर्ना गर्नुपर्ने छ। दफा 11 मा पुनः भर्ना गर्नुपर्ने छ साथीहरू। दफा 11 मा के छ त? दफा 11 मा चाहिँ के छ? पुनः भर्ना गर्नुपर्ने, पुनः भर्ना गर्नुपर्ने व्यवस्था पनि दफा 11 मा रहेको छ। पुनः भर्ना गर्नुपर्ने कस्तो बालबालिकालाई त भन्दा 5 वर्ष पुरा भएर 12 वर्ष उमेर पुरा नभएको बालबालिकालाई पुनः भर्ना गर्नुपर्ने व्यवस्था छ। कसलाई छ त भन्दा 5 वर्ष पुरा भएर 5 वर्ष पुरा भई 12 वर्ष पुरा नभएको बालबालिकालाई पुनः यदि विद्यालयमा केही समय बसेर फेरि ऊ छोडेर फेरि विद्यालयमा आएर पढ्छु भन्यो भने विद्यालयले के गर्नुपर्छ त? पुनः भर्ना लिनुपर्छ। 5 वर्ष पुरा भएर 12 वर्ष के त पुरा नभएको बालबालिकालाई के गर्छ? विद्यालयले पुनः भर्ना गर्नुपर्ने हुन्छ। ल ओके, अब स्थानान्तरण गर्नुपर्ने, दफा 11 मा पुनः भर्ना गर्नुपर्ने भयो। अब दफा 12 मा स्थानान्तरण गर्नुपर्ने छ। दफा 12 मा के छ साथीहरू? स्थानान्तरण गर्नुपर्ने। दफा 12 मा स्थानान्तरण गर्नुपर्ने। ल यसको व्यवस्था चाहिँ दफा 12 मा, दफा 12 मा के छ त भन्दा स्थानान्तरण। हामीले ट्रान्सफर सर्टिफिकेट दिने भन्छौँ नि, हो त्यही स्थानान्तरण गर्नुपर्ने भनेको छ साथीहरू। दफा 12 मा स्थानान्तरण गर्नुपर्ने भनेको छ। कस्तो कस्तो अवस्थामा विद्यार्थीहरूलाई स्थानान्तरण गर्ने हो त भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ है। कस्तो कस्तो अवस्थामा विद्यार्थीहरूलाई स्थानान्तरण गर्नुपर्ने हो, ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस्। कस्तो कस्तो अवस्थामा विद्यार्थीहरूलाई स्थानान्तरण गर्ने हो लेख्नुहोस्। ल जुममा भएका साथीहरूले लेख्नुहोस् त। हामी आज पनि लाइभ गएका छौँ सर। ओके ओके, ल लाइभ गएका साथीहरूले पनि लेख्नु होला। ल आज पनि हामी लाइभमा रहेछौँ। लाइभ गएका साथीहरूले पनि, लाइभमा भएका साथीहरूले पनि लेख्नु होला, जुममा भएका साथीहरूले पनि लेख्नु होला। कस्तो कस्तो अवस्थामा स्थानान्तरण गर्नुपर्छ विद्यार्थीहरूको, के छ व्यवस्था ल लेख्नुहोस् साथीहरू। के छ व्यवस्था, स्थानान्तरण गर्नुपर्ने व्यवस्था कस्तो रहेको छ, के छ व्यवस्था ल भन्नुहोस् त। कस्तो अवस्थामा स्थानान्तरण गर्ने हो ल भन्नुहोस्। कस्तो अवस्थामा बालबालिकाहरूलाई स्थानान्तरण गर्नुपर्ने अवस्था व्यवस्था रहेको छ, कुन अवस्थामा भन्नुहोस् न, कुन अवस्थामा स्थानान्तरण गर्नुपर्ने व्यवस्था छ ल भन्नुहोस्। कस्तो अवस्थामा ल भन्नुहोस् त। एक नम्बरमा विद्यालय गाभिएमा, अर्को विद्यालय बन्द भएमा साथीहरू, विद्यालय गाभिएमा पनि साथीहरू के हुनुपर्छ त भन्दा स्थानान्तरण गर्नुपर्ने व्यवस्था छ है। यदि विद्यालय गाभियो, विद्यार्थी संख्या कम भएर विद्यालय गाभियो भने के छ भन्नुहोस् त? स्थानान्तरण गर्नुपर्ने अवस्था छ, स्थानान्तरण गर्नुपर्ने व्यवस्था छ भनेर सम्झिने। एक नम्बरमा विद्यालय गाभिएमा, दुई नम्बरमा विद्यालय बन्द भएमा, तीन नम्बरमा आधारभूत तहसम्म अध्यापन गराउन स्वीकृत प्राप्त नभएमा। यदि विद्यालय आधारभूत तहसम्म अध्ययन गराउनका लागि स्वीकृत प्राप्त छैन भने पनि के गर्नुपर्छ साथीहरू, के गर्नुपर्छ भन्नुहोस् त, के गर्नुपर्छ? त्यस्तो अवस्थामा पनि स्वीकृत नभएमा पनि के गर्नुपर्छ साथीहरू? स्थानान्तरण गर्नुपर्दछ भनेर बुझ्ने है त। स्थानान्तरण गर्नुपर्ने व्यवस्था के केमा हो भन्दाखेरि एकमा विद्यालय गाभिएमा, दुईमा विद्यालय बन्द भएमा, तीनमा आधारभूत तहसम्म अध्यापन गराउन स्वीकृत प्राप्त नभएमा। यही कुराहरू लेखौँ। ल हेर्नुहोस्, स्थानान्तरण गराउनु पर्ने व्यवस्था छ विद्यालय गाभिएमा, विद्यालय गाभियो, विद्यार्थी संख्या भएनन्, विद्यार्थी संख्या कम भए, विद्यालय गाभियो, यो अवस्थामा स्थानान्तरण दिन पर्ने भयो विद्यार्थीलाई, ठिक छ, स्थानान्तरण गराउनु पर्ने भयो। अब विद्यालय बन्द भए, विद्यालय विविध कारणले गर्दा बन्द भएमा, विद्यालय बन्द भएमा, विविध कारणले विद्यालय बन्द भएमा पनि त्यहाँ पढ्ने विद्यार्थीलाई स्थानान्तरण दिनुपर्छ। र आधारभूत तहमा अध्यापन गराउनलाई स्वीकृत प्राप्त नभएमा है त, आधारभूत तहमा अध्यापन गराउनका लागि अध्यापन गराउन के नभएमा साथीहरू, गराउन स्वीकृत नभएमा, यो अवस्थामा साथीहरू के हुन्छ भन्नुहोस् त? यो अवस्थामा स्थानान्तरण गर्नुपर्छ, स्थानान्तरण गर्नुपर्छ। विद्यार्थीहरूलाई यो अवस्थामा के गर्नुपर्छ त? स्थानान्तरण गर्नुपर्छ भनेर साथीहरूले बुझ्ने। यो अवस्थामा विद्यार्थीहरूलाई स्थानान्तरण गर्नुपर्छ। के के अवस्था भयो भन्ने त थाहा भयो। विद्यालय गाभियो, विद्यालय बन्द भयो, आधारभूत तहसम्मको अध्यापन गर्नलाई स्वीकृति भएन भने साथीहरू के गर्नुपर्छ? यो अवस्थामा हैन स्थानान्तरण गर्नुपर्छ। ल ल ओके। अब दफा 13 मा के छ भन्नु होला। दफा 13 मा स्थानान्तरण गर्नुपर्ने छ। दफा 13 मा स्थानान्तरण गर्नुपर्ने भनेपछि स्थानान्तरण गर्दाखेरि के गर्नुपर्छ? प्रमाणपत्र दिनुपर्छ। स्थानान्तरण गर्दा प्रमाणपत्र दिनुपर्ने। के दिनुपर्ने? प्रमाणपत्र दिनुपर्ने व्यवस्था छ। यसमा के छ? प्रमाणपत्र दिनुपर्ने व्यवस्था छ। अब हामी दफा 14 मा जान्छौँ। दफा 14 मा वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने भनेको छ। दफा 14 मा के छ ल भन्नुहोस्? वैकल्पिक शिक्षाको कस्तो व्यक्तिलाई भनेर सोध्छ। वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने भनेको छ। दफा कतिमा? 14 मा वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने भनेको कस्तो त भन्दाखेरि यदि पाएक पर्ने विद्यालय नभएमा, विद्यार्थी रहेको वरिपरि पाएक पर्ने विद्यालय नभएमा, आधारभूत कुनै पनि कारणले पूरा गर्न नसक्ने भएमा, है त, पाएक पर्ने विद्यालय नभएमा, हैन नभएमा, आधारभूत कुनै पनि कारणले पूरा गर्न नसक्ने भएमा वैकल्पिक शिक्षा भनेको छ। पाएक पर्ने विद्यालय नभएमा, है, पाएक पर्ने विद्यालय नभएमा र आधारभूत पूरा गर्ने अवस्था नरहेमा। कुरा बुझ्नुभयो साथीहरू? आधारभूत कुनै कारणले पूरा गर्न नसक्ने भएमा, कुनै कारणले आधारभूत तह पूरा गर्न नसक्ने भएमा, पूरा गर्न नसक्ने भएमा पनि साथीहरू के हुन्छ त भन्दा विद्यालयको स्थानान्तरण गर्नुपर्ने हुन्छ। विद्यालयको स्थानान्तरण गर्नुपर्ने हुन्छ है। विद्यालयको स्थानान्तरण गर्नुपर्ने भनेको छ नि। हो, कुन कुन अवस्थामा स्थानान्तरण गर्नुपर्ने रहेछ बुझ्नुभयो? कुन कुन अवस्थामा स्थानान्तरण गर्नुपर्ने रहेछ ल भन्नुहोस्। कुन कुन अवस्थामा विद्यालयको स्थानान्तरण गर्नुपर्ने, के अरे विद्यार्थीहरूको स्थानान्तरण गर्नुपर्ने रहेछ ल भन्नुहोस्। कुन कुन अवस्थामा हो स्थानान्तरण गर्नुपर्ने ल भन्नुहोस् त। स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने कुन कुन अब के अरे स्थानान्तरण गर्नुपर्ने भइहाल्यो। अब त्यसपछि स्थानान्तरण गर्दा प्रमाणपत्र दिनुपर्ने कुरा भइहाल्यो। वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने कुन अवस्थामा भन्दा पाएक पर्ने विद्यालय छैन, आधारभूत कुनै कारणले पूरा हुन सकेन भने पाएक पर्ने विद्यालयमा के गर्नुपर्छ साथीहरू? नभएमा वैकल्पिक शिक्षाको व्यवस्था गर्नुपर्छ। अब 15 नम्बरमा दफा 15 मा अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने भनेको छ है त। दफा 15 मा के भनेको छ? दफा 15 मा साथीहरू, दफा 15 मा ल, दफा 15 मा के छ व्यवस्था ल भन्नुहोस् त। दफा 15 मा अनौपचारिक शिक्षा सम्बन्धी छ। कुरा बुझ्नुभयो? अनौपचारिक र खुल्ला शिक्षा सम्बन्धी छ। दफा 15 मा अनौपचारिक तथा खुल्ला शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्नुपर्ने भनेको छ। कुरा बुझ्नुभयो? अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने भनेर भनेको छ। अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो यो, ध्यान दिनु होला। हामी दफा 15 सम्म पुगिसकेका छौँ हैन। हामी एकपटक सिद्धाएर पनि फेरि यसलाई के गरिरहेका छौँ, रिभिजन गरेका छौँ। लेख्ने बेलामा डिटेल लेख्यौँ। सबै ऐन शिक्षा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा के छ व्यवस्था भनेर हामीले डिटेलमा लेखेका थियौँ। अहिले चाहिँ रिभिजनको टाइममा हामीले परीक्षा केन्द्रित भएर गरेका छौँ साथीहरू है। अब 15 मा के थियो लेख्नुहोस् त। के पढ्नु भएको थियो तपाईँले 15 मा ल भन्नुहोस्। ल भन्नुहोस्, के पढ्नु भएको थियो 15 मा ल भन्नुहोस् साथीहरू। 15 मा हजुरले के पढ्नु भएको थियो, के पढायो हो 15 मा ल भन्नुहोस्। 15 मा दफा 15 मा के पढाएको थियो ल भन्नुहोस् त। ल, अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने कुन तहको भन्छ पहिला, कुन तहको ल भन्नुहोस्, कुन तहको, कुन तहको भन्नुहोस् त। कुन तहको भन्दा माध्यमिक तहको। कुन तहको अनौपचारिक तथा शिक्षा प्रदान गर्ने कुन तहको भनेर सोध्छ।
कुन तहको भन्यो भने, कुन तहको भन्यो भने माध्यमिक तहको, माध्यमिक तहको साथीहरू है। कुन तहको अनौपचारिक तथा खुल्ला शिक्षा भन्यो भने माध्यमिक तहको। कसले भन्यो भने, कसले भन्नुहोस् त, कसले, ल भन्नुहोस् कसले? नेपाल सरकारले है त। को मार्फत, को मार्फत भन्यो भने, को मार्फत भन्यो भने स्थानीय तह मार्फत, स्थानीय तह मार्फत है त। कसले के गर्ने, कसले के गर्ने ल भन्नुहोस् त, कसले के गर्ने भन्यो भने कसले गर्छ भन्दा नेपाल सरकारले, नेपाल सरकारले औपचारिक तथा खुल्ला विद्यालय सञ्चालन र स्थापना गर्ने है त। कसले के गर्ने भन्दा नेपाल सरकारले, नेपाल सरकारले के गर्ने त, के गर्ने त, कसले, नेपाल सरकारले के गर्ने त भन्दा खुल्ला विद्यालय सञ्चालन गर्ने, खुल्ला विद्यालय सञ्चालन गर्ने, खुल्ला विद्यालय सञ्चालन गर्ने, खुल्ला विद्यालय सञ्चालन र स्थापना गर्ने। नेपाल सरकारले खुल्ला विद्यालय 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 सञ्चालन र स्थापना गर्ने, सञ्चालन र स्थापना गर्ने भनेर हामी यसरी बुझ्छौँ। अत्यन्तै महत्त्वपूर्ण कुरा मैले लेखाएको छु साथीहरू। हामीले यत्रो 5-6 महिना लाएर हामी पढेका छौँ साथीहरू। तपाईँले पक्कै पनि जान्नुभएको छ। जुममा जोडिएका साथीहरू, आज हामी लाइभ पनि रहेछौँ होइन, लाइभ पनि रहेछौँ र लाइभका साथीहरूले पनि यसको लाभ लिनुहोला। तपाईँले आफ्नो एक दुई सेयर चाहिँ ग्रुपमा सेयर गर्नुहोला है। त्यही भन्नुभएको छ यहाँ हाम्रो सरले नेक्ससदेखि त्यही भन्नुभएको छ, सर विद्यार्थीहरूलाई हामीले लगातार दिइरहेछौँ, लाइभ दिइरहेछौँ, सेयर गर्न लगाइदिनुहोस् न भनेर भन्नुभएको छ। ल ल साथीहरू, तपाईँले यस्तै चाहनुहुन्छ भने सेयर गर्नुहोला भन्नुभएको छ। ल है साथीहरू, तपाईँले पनि सेयर गरिदिनुहोस्। ल जो जो साथीहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ, सेयर गर्नुहोला। ल अब जुममा भएका साथीहरूले भिडियो अन गरेर बस्ने है त। ल ठिक छ, ओके छ। अब अगाडि बढौँ है, अब अगाडि बढौँ। अब दफा 16 मा के छ त? दफा 15 मा त यो भयो। दफा 16 मा के व्यवस्था छ त? दफा 16 को व्यवस्था के छ भन्ने कुरा हेरौँ। दफा 16 को व्यवस्था के छ भन्ने कुरा हेरौँ है। दफा 16 को व्यवस्था के छ भन्ने कुरा हेरौँ। अब दफा 16 को व्यवस्था के छ, दफा 16 को व्यवस्था के छ हेरौँ। दफा 16, दफा 16 मा ल भन्नुहोस् त के छ होला दफा 16 मा? दफा 16 मा के छ भन्दा परम्परागत शिक्षा प्रदान गर्न सकिने भनेको छ। यसले के भनेको छ? परम्परागत शिक्षा प्रदान गर्न सकिने, प्रदान गर्न सकिने, परम्परागत शिक्षा प्रदान गर्न सकिने भनेको छ दफा 16 ले। परम्परागत शिक्षा भनेको कहाँबाट त भन्दा गुरुकुलबाट, गुम्बाबाट, मदरसासँग सम्बन्धित हैन। अनि के गर्नुपर्ने भन्यो भने स्थानीय तहमा के गर्नुपर्छ त? दर्ता गर्नुपर्छ। कुरा बुझ्नुभयो? गुरुकुल, गुम्बा, मदरसा है। गुरुकुल परम्परागत शिक्षा भनेको गुरुकुल के के प्रदान गर्न सकिने भन्यो भने गुरुकुल, मदरसा, गुम्बा, है त, यो प्रदान गर्न सकिने। तर यसको लागि के गर्नुपर्ने भन्दा स्थानीय तहमा अनिवार्य रूपमा दर्ता गर्नुपर्छ है। यसको लागि दर्ता कहाँ गर्नुपर्ने? स्थानीय तहमा, स्थानीय तहमा गर्नुपर्ने, स्थानीय तहमा गर्नुपर्ने भनेर साथीहरूले बुझ्नुहोला। तर यसको दर्ता कहाँ गर्नुपर्ने त भन्दा स्थानीय तहमा यसको दर्ता गर्नुपर्छ है भनेर साथीहरूले बुझ्नुहोला। स्थानीय तहमा यसको दर्ता गर्नुपर्छ। कहाँ गर्नुपर्छ अरे? स्थानीय तहमा यसको दर्ता गर्नुपर्छ। स्थानीय तहमा चाहिँ यसको दर्ता गर्नुपर्छ। साथीहरूले यो कुरा बुझ्नुहोला। स्थानीय तहमा यसको दर्ता गर्नुपर्छ। ल, दर्ता कहाँ गर्नुपर्ने? स्थानीय तहमा गर्नुपर्ने। यसको दर्ता कहाँ गर्नुपर्छ? स्थानीय तहमा गर्नुपर्छ भनेर मैले भने। साथीहरूले पक्कै पनि बुझ्नु भएको छ है त। ल अब त्यसो भए भन्नुहोस् त दफा 17 मा के छ?
दफा 17 मा के छ ल भन्नुहोस्। दफा 17 मा के छ? दफा 17 मा के को व्यवस्था गरिएको छ लेख्नुहोस्। दफा 17 मा के को व्यवस्था गरिएको छ? प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था छ। प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था छ है। दफा 17 मा के छ? दफा 17 मा के छ? प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था छ। प्राविधिक शिक्षा सम्बन्धी है, प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था सम्बन्धी के रहेको छ साथीहरू? व्यवस्था रहेको छ भनेर हामी हेऱ्यौं। दफा 17 मा प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। त्यो कसलाई हो त भन्दा आधारभूत तह पूरा गरेका नागरिकलाई है। यो कसलाई त, कसलाई यो प्राविधिक शिक्षा भनेको ल भन्नुहोस्, कसलाई छ त? कसलाई छ भन्यो भने, कसलाई छ भन्यो भने आधारभूत तह पूरा गरेका नागरिकलाई, आधारभूत तह पूरा गरेका नागरिकहरूलाई, नागरिकहरूलाई आधारभूत तह पूरा गरेका नागरिकहरूलाई प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था पनि गरिएको छ। आधारभूत तह पूरा गरेका नागरिकहरूलाई के छ त भन्दा प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। अब हामी दफा 18 मा गयौं साथीहरू। दफा 18 मा के छ? अत्यन्तै सटिकमा भनिदिएको छु मैले साथीहरू, तपाईहरुलाई जाँचमा पढ्नको लागि सजिलो होस् भनेर। दफा 18 मा के व्यवस्था छ ल भन्नुहोस्। दफा 18 मा अभिभावकको पहिचान नभएका बालबालिकाहरूलाई दिइने शिक्षा सम्बन्धी व्यवस्था छ है त। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो साथीहरू? अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा, अभिभावकको पहिचान नभएका, अभिभावकको पहिचान नभएका बालबालिकाको ल अभिभावकको पहिचान भएनन्, कुनै पनि बालबालिकाको अभिभावक पहिचान हुन सकेन भने त्यसलाई शिक्षा दिने जिम्मेवारी को हुन्छ भन्दा स्थानीय तहको जिम्मेवारी हुन्छ र वडा समिति जिम्मेवारी हुन्छ। दुईटा कुरा सम्झिनु पर्छ तपाईँले है। वडा समिति पनि जिम्मेवार हुन्छ र त्यसको लागि स्थानीय तह पनि जिम्मेवारी हुन्छ। बालबालिका अभिभावकको पहिचान नभएका बालबालिकाहरूलाई शिक्षा दिनको लागि, अभिभावकको पहिचान नभएका बालबालिकाहरूलाई शिक्षा दिनको लागि जिम्मेवार, मुख्य जिम्मेवारी कसको हो भन्यो भने साथीहरू कसको रहेछ भन्नुहोस् त? कसको रहेछ ल भन्नुहोस्, कसको रहेछ? हैन, वडा समिति हैन अथवा स्थानीय तहको रहेछ। वडा समिति र स्थानीय तहको रहेछ भनेर हजुरहरूले भनिबक्सेला। ल ठिक छ साथीहरू, क्लियर छ? बुझ्दै हुनुहुन्छ? ल ठिक छ है त। अब सुन्नुहोस्, अब दफा 19 मा के छ त व्यवस्था? दफा 19 मा के व्यवस्था रहेको छ त भन्ने कुरा हेरौँ। दफा 19 मा एकदम इम्पोर्टेन्ट छ साथीहरू। दफा 19 इम्पोर्टेन्ट पनि छ, ध्यान दिनु होला साथीहरूले। दफा 19 हैन योग्य नहुने भनेको छ, योग्य नहुने भनेको छ दफा 19 मा। दफा 19 मा के भनेको छ? योग्य नहुने भनेको छ। दफा 19 मा के भनेको छ साथीहरू? योग्य नहुने भनेर भनेको छ दफा 19 मा। ल दफा 19 मा योग्य नहुने, दफा 19 मा योग्य नहुने भनेको छ। दफा 19 मा के व्यवस्था छ भन्यो भने योग्य नहुने, योग्य नहुने के गर्न योग्य नहुने, योग्य नहुने को योग्य नहुने भन्ने कुरा छ। योग्य नहुने व्यवस्था छ। यसले के भनेको छ भन्दा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले साथीहरू 2085 साल वैशाखको 1 गते है त, 2085 साल वैशाखको 1 गतेबाट आधारभूत शिक्षा नलिएका है त नागरिकहरू देहाय बमोजिमका काममा योग्य हुने छैनन् भनेको छ। कुरा बुझ्नुभयो? कहिलेदेखि योग्य नहुने, कहिलेदेखि, ल कहिलेदेखि योग्य नहुने ल भन्नुहोस्, कहिलेदेखि योग्य नहुने भनेर सोध्छ। कहिलेदेखि भन्दा 2085 साल वैशाखको 1 गतेबाट, 1 गतेदेखि भनेर सम्झिनु होला। को योग्य नहुने, को योग्य नहुने, योग्य नहुने भनेर सोध्छ। को योग्य नहुने हो? आधारभूत तहको शिक्षा नलिएका, आधारभूत तहको शिक्षा नलिएका है, आधारभूत तहको शिक्षा हासिल नगरेका, आधारभूत तहको शिक्षा हासिल नगरेका साथीहरू, आधारभूत तहको शिक्षा हासिल नगरेका, जो जो आधारभूत तहको शिक्षा हासिल गरेका छैनन् तिनीहरू योग्य हुन्नन्। अब के को लागि योग्य, के को लागि, ल भन्नुहोस् त, के को लागि, के को लागि योग्य नहुने त, के को लागि योग्य, के को लागि योग्य नहुने त भनेर पनि सोध्छ। के को लागि योग्य नहुने त भन्छ हैन। के काममा, के कामका लागि, के को लागि भन्दा सरकारी, गैर सरकारी वा निजी क्षेत्रका संस्थामा कुनै पदमा निर्वाचित हुनका लागि, नियुक्ति हुनका लागि, मनोनयन हुनका लागि र रोजगारी प्राप्त गर्नका लागि। के भने मैले, ल भन्नुहोस्, सरकारी, गैर सरकारी वा कुनै संस्थामा है, सरकारी संस्था होस्, गैर सरकारी संस्था होस्, निजी संस्था होस् है, सरकारी, सरकारी, गैर सरकारी हैन, निजी, निजीमा पनि पाइएन है साथीहरू, यस्तो भनेको छ यसले है। क्षेत्रका कुनै पनि संस्थामा, क्षेत्रका कुनै पनि संस्थामा भनेको कुनै पनि कार्यालयमा, कुनै पनि संस्थामा के हुन नपाउने, के हुन नपाउने, कुनै पनि पदमा निर्वाचित हुने, नियुक्त हुने वा मनोनयन हुने है त। के हुने संस्थामा कुनै पनि पदमा नियुक्ति, निर्वाचित है त, वा मनोनयन वा मनोनयन वा रोजगारी, मनोनयन वा रोजगारी प्राप्त गर्ने है, मनोनयन वा रोजगारी प्राप्त गर्न है, मनोनयन वा रोजगारी प्राप्त गर्न, रोजगारी प्राप्त गर्न। यसले यस्तो भनेको रहेछ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले साथीहरू के भनेको छ भन्दा 2085 साल तपाईलाई यो अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो। यो महत्त्वपूर्ण दस्तावेज भनेर हामी बारम्बार कक्षामा भनिरहेका छौँ, पढ्दाखेरि साथीहरूलाई भनेको छु, मैले बारम्बार भनेको छु हैन। पक्कै पनि साथीहरूले चाहिँ पढ्नु भएको छ यो। ल हो हो हो, पहिले पढेको हो नि त, ठिक छ। ल हेर्नुहोस् त, के को लागि अयोग्य हुने भन्दाखेरि सरकारी, गैर सरकारी, निजी क्षेत्रका कुनै पनि संस्थामा, संस्थाको पदमा, संस्थामा कुनै पदमा नियुक्ति हुन पाइएन, निर्वाचन हुन पाइएन, निर्वाचित हुन पाइएन, मनोनीत र रोजगार प्राप्त गर्न पाइएन। के भए पार, के भए पार भन्दा आधारभूत तह पुरा नगरे पार। त्यसै गरी अर्को के छ त भन्दा विभिन्न किसिमका कम्पनी, फर्म, सहकारी संस्था, गैर सरकारी संस्थाको सञ्चालन गर्न पनि पाइएन, त्यसको संस्थापन गर्न पनि पाइएन साथीहरू है त। विभिन्न सरकारी, गैर सरकारी संस्थाहरूको के गर्न पाइएन ल भन्नुहोस् त, संस्थापन गर्न पाइएन। कुनै कम्पनी र संस्थाको संस्थापक र सेयरधनी तथा सञ्चालक सदस्यको पदाधिकारी पनि हुन पाइँदैन भनेको छैन। ठिक छ, कम्पनी, फर्म, सरकारी संस्थाको हैन, कुनै पनि कम्पनी, कुनै पनि कम्पनी, कुनै पनि कम्पनी, फर्म, कुनै किसिमको कम्पनी, फर्म, सहकारी संस्था हैन, सहकारी संस्थाको पनि हो, गैर सरकारी संस्था, ठिक छ, कुनै पनि सरकारी संस्था हैन, कम्पनी, फर्म, सहकारी वा गैर सरकारी, कुरा पनि भयो नि है, सहकारी, सरकारी वा गैर सरकारी, गैर सरकारी संस्थाको संस्थापन गर्न पाइएन, गैर सरकारी संस्थाको के गर्न पाइएन त, गैर सरकारी संस्थाको संस्थापन गर्न पाइएन है त। गैर सरकारी संस्थाको संस्थापन गर्न, संस्थापन गर्न, संस्थापन गर्न, त्यसको संस्थापकमा बस्न पाइएन, सञ्चालन गर्न पाइएन, गर्न हैन, गर्न कुनै कम्पनी वा संस्थाको के हुन पाइएन त, संस्थापक, सेयर धनी र सञ्चालक हुन पाइएन। वा कुनै पनि कम्पनीको, कम्पनी, वा संस्थाको सेयर धनी अथवा सञ्चालक हुन पाइएन। कुरा बुझ्नुभयो नि है त। सञ्चालक सदस्य वा पदाधिकारी हुन पाइएन है त। पदाधिकारी हुन यो पनि नपाइने व्यवस्था छ। यो पनि साथीहरू नपाइने व्यवस्था छ। यो पनि के छ त? नपाइने व्यवस्था छ। साथीहरूले ध्यान दिनु होला है। दफा 19 मा के रहेछ अरे? योग्य नहुने। दफा 19 मा के रहेछ? योग्य नहुने भनेर पढ्यौं हामीले। योग्य नहुने के गर्न योग्य नहुने भन्नुहोस् त? के गर्न योग्य नहुने ल भन्नुहोस्। कहिलेसम्म हो भन्दा कहिलेदेखि योग्य हुन्न भनेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले कहिलेदेखि योग्य नहुने भनेको छ ल भन्नुहोस् त। 2085 साल वैशाखको 1 गतेदेखि योग्य नहुने भनेको छ। के के गर्नको लागि योग्य नहुने भनेको छ ल भन्नुहोस्। के गर्नको लागि योग्य नहुने भनेको छ भन्दा, के गर्नको लागि योग्य नहुने भनेको छ भन्दा आधारभूत तहको शिक्षा हैन, के गर्न नहुने भनेको, को योग्य नहुने भनेको छ। पहिला को योग्य नहुने भन्यो भने आधारभूत तहको शिक्षा प्राप्त नगरेका व्यक्तिहरू योग्य नहुने भनेको छ। के को लागि योग्य नहुने हो त भन्दा सरकारी, गैर सरकारी, निजी क्षेत्रका कुनै पनि संस्था वा पदमा नियुक्ति हुनका लागि, निर्वाचित हुनका लागि, मनोनयन हुनका लागि हैन, रोजगारी प्राप्त गर्नका लागि के हुन नसक्ने त साथीहरू? रोजगारी प्राप्त गर्नका लागि के नहुने? योग्य नहुने भनेको छ एउटा। भने अर्को कुरा के भनेको छ भन्दा कम्पनी, फर्म, सहकारी संस्था, गैर सरकारी संस्था हैन, संस्थाको संस्थापन गर्न, कुनै पनि संस्थाको सञ्चालक, शेयरधनी तथा सदस्य, आधिकारिक पदाधिकारी हुनका लागि पनि यसले के गरेको छ? रोकेको छ भन्ने कुरा हामीले पढ्यौं। ल सरस्वती आज के पढ्यौं साथीहरूलाई सम्झौँ त हैन। सरस्वती के पढ्यौं ल भन्नुहोस्। सरस्वती आज हामीले पढेको दफा 10 देखि साथीहरू, दफा 10 बाट आज हामीले पढेको दफा 10 बाट साथीहरू, दफा 10 मा के थियो ल भन्नुहोस् त। दफा 10 मा के थियो? दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने, विद्यालयबाट निष्कासन गर्न नहुने कसलाई भन्दा आधारभूत तहका बालबालिकालाई। कसलाई भनेर सोध्छ? आधारभूत तहका बालबालिकालाई। कुनै पनि विद्यालयमा भर्ना भएर, कुनै पनि विद्यालयमा भर्ना भएर साथीहरू, यहाँ हामीले लेखिसकेका छौँ साथीहरू है, कुनै पनि, ल हेर्नुहोस् यो डे 3 को हो, रिभिजनको डे 3 को छ साथीहरू यो है, रिभिजनको डे 3 को छ। यो हामी अलरेडी नै सबै डिटेलमा लेखेर सिकाएका छौँ। यो मैले तपाईँलाई परीक्षा केन्द्रित डे 3 हो, लाइभ पनि भएको रहेछ, लाइभ भएको छ है सर भन्नुभएको छ नेक्ससदेखि। ल हस्, धन्यवाद सर, हेरिरहेको छु मैले। साथीहरूलाई पनि सेयर गर्न लगाइदिनुहोस् है सर। ल सेयर गर्नुभएको छ साथी हो, मैले भनेको छु है तपाईँहरूलाई सेयर गर्नुहोस् भन्नुभएको छ। यस्तै हेर्ने हो, भोलि भोलि पनि चाहिँ चाहिने हो भिडियोहरू भने सेयर गर्नुहोला भनेर भन्नुभएको छ सरले। तपाईँहरूले त्यही अनुसार गरिदिनु होला होइन। तपाईँहरूले सेयर गरिदिनु भयो, मन पराइदिनु भयो भने म त आइहाल्छु, त्यसमा कुनै समस्या छैन। ल अब दफा 10, दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने भनेको रहेछ। आधारभूत तहको शिक्षा लिएका कुनै पनि बालबालिकाहरूलाई विद्यालयबाट निष्कासन गर्न नहुने भनेर भन्यौँ हामीले। आधारभूत तहको शिक्षा लिएका कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न नहुने। अब 11 मा के भन्यो भन्दा पुनः भर्ना गराउनु पर्ने, पुनः भर्ना गर्नुपर्ने भनेको छ। कसलाई हो त, कसलाई हो पुनः भर्ना गर्नुपर्ने भन्यो भने साथीहरू 5 वर्ष पुरा भएर, 5 वर्ष पुरा भएर 12 वर्ष नपुगेका बालबालिकालाई के गर्नुपर्छ? पुनः भर्ना गर्नुपर्छ भनेको छ साथीहरू। पुनः भर्ना गर्नुपर्छ भनेको छ साथीहरू। ल है त, पुनः भर्ना गर्नुपर्छ भनेको छ है, पुनः भर्ना गर्नुपर्छ भनेको छ। त्यसपछि साथीहरू, त्यसपछि के भनेको छ? स्थानान्तरण गर्नुपर्ने, दफा 12 मा स्थानान्तरण गर्नुपर्ने भनेको छ। के भएमा भन्नुहोस् त? विद्यालय गाभिएमा, विद्यालय बन्द भएमा, आधारभूत तहसम्मको अध्यापन अनुमति पत्र स्वीकृत प्राप्त भएमा के गर्नुपर्ने? स्थानान्तरण गर्नुपर्ने। के गर्नुपर्ने? स्थानान्तरण गर्नुपर्ने भनेर भनेको छ। तपाईहरुले बुझ्नुहोला है। हामीले ट्रिक सहित पढेका छौँ साथीहरू क्लासमा, सबै साथीहरूलाई थाहा छ, मेरो क्लास लिएका साथीहरूलाई सबै साथीहरूलाई थाहा छ हैन। यो रिभिजन टाइम हो, त्यो भएर मैले अलिकति सटिकमा भनिदिएको छु है। अब दफा 11 मा पुनः भर्ना गर्नुपर्ने व्यवस्था रहेछ। अब त्यसपछि ल, त्यसपछि हामीले के भन्यो होला भन्नुहोस् त? स्थानान्तरण गर्नुपर्ने स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने।
स्थानान्तरण दफा 13 मा के छ? स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने है, स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने छ। दफा 14 मा वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने भनेको छ। दफा 14 मा के छ भन्नुहोस् त? वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने छ। वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने, पाएक पर्ने विद्यालय नभएमा कति तहसम्मको? ल हेर्नुहोस्, पाएक पर्ने विद्यालय नभएमा के भएमा वैकल्पिक? पाएक पर्ने विद्यालय नभएमा, कुनै कारणले आधारभूत तह पूरा गर्न नसक्ने अवस्थामा वैकल्पिक शिक्षाको पनि व्यवस्था गर्न सकिने रहेछ भनेर भनेको छ। त्यसैगरी दफा 15 मा हामी अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने भनेर भन्यौं। अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने भनेर भन्यौं साथीहरू। कुन तहलाई भनेर सोध्छ? माध्यमिक तहलाई। कुन तहको? माध्यमिक तहको। कुन तहको? माध्यमिक तहको साथीहरू। अनौपचारिक शिक्षा हो माध्यमिक तहको साथीहरू है। र कसले गर्ने हो त सञ्चालन भन्दा नेपाल सरकारले गर्ने हो। को मार्फत? स्थानीय तह मार्फत। नेपाल सरकारले कसले गर्ने? को मार्फत? स्थानीय तह मार्फत। कसले गर्ने? नेपाल सरकारले गर्ने। के गर्ने भन्दाखेरि खुल्ला विद्यालय सञ्चालन र स्थापना गर्ने। के गर्ने त भन्दा खुल्ला विद्यालय सञ्चालन र स्थापना गर्ने है त। मार्फत अनौपचारिक र खुल्ला विद्यालय हो। यहाँ अनौपचारिक छुटेछ साथीहरू, अनौपचारिक है, अनौपचारिक, यहाँ त यही भनेको छ नि त, अनौपचारिक है त। तथा खुल्ला विश्वविद्यालय अथवा विद्यालय के गर्ने भनेको छ? स्थापना गर्ने भनेको छ। अब त्यसै गरेर हामी नेक्स्टमा गयौं। नेक्स्टमा के थियो साथीहरू भन्नुहोस् त? नेक्स्टमा के थियो ल भन्नुहोस्। अब दफा 16मा परम्परागत शिक्षा प्रदान गर्न सकिने भनेको छ। परम्परागत शिक्षा प्रदान गर्न सकिने भनेको गुरुकुल, गुम्बा, मदरसा सम्बन्धित स्थानीय तहलाई हैन, मदरसामा सम्बन्धित स्थानीय तहले साथीहरू दर्ता गरेर सञ्चालन गर्न सकिन्छ हैन। दर्ता गर्न पर्छ। कहाँ दर्ता गर्नुपर्छ भन्यो भने स्थानीय तहमा है। परम्परागत शिक्षा प्रदान गर्नका लागि कहाँ दर्ता गर्नुपर्ने व्यवस्था छ भन्यो भने स्थानीय तहमा हो। त्यसै गरी 17 नम्बरमा हामी के भन्यौँ भने दफा प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था बन्यौं। आधारभूत तह पूरा गरेका नागरिकलाई यो प्राविधिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। कसलाई हुनेछ त भन्दा आधारभूत तह पूरा गरेका नागरिकलाई हुनेछ भन्यौं साथीहरू। त्यसै गरी हामी दफा 18मा अभिभावकको पहिचान नभएका बालबालिकालाई कसले शिक्षा दिने त? कसले शिक्षा दिने त भन्दा स्थानीय तहले र ओडा समिति। जिम्मेवार को हुने त भन्दा स्थानीय तह पनि जिम्मेवारी हुने र ओडा समिति पनि जिम्मेवारी हुने भनेर हामीले यो कुरा गर्यौं। पक्कै पनि साथीहरूले बुझ्नु भएको छ। र दफा 19मा योग्य नहुने भनेको छ। दफा 19मा के भनेको छ साथीहरू? योग्य नहुने भनेको छ। के गर्नको लागि योग्य नहुने, कहिलेबाट योग्य नहुने भन्ने कुरा हामीले हेर्यौं। 2085 साल वैशाखको 1 गतेदेखि ध्याय बमोजिमका काममा योग्य नहुने भनेको छ। 85 साल वैशाख 1 गतेबाट के के काम हो ल भन्नुहोस्। सरकारी, गैर सरकारी, निजी क्षेत्रका संस्थामा कुनै पनि पदमा नियुक्ति हुन, निर्वाचित हुन, मनोनयन हुनको लागि योग्य नहुने। अर्को कुरा के हो ल भन्नुहोस्। अर्को भनेको कम्पनी, फर्म, सहकारी संस्था, गैर सहकारी संस्थाको संस्थापन गर्न कुनै पनि कम्पनीको संस्थाको संस्थापक, शेयरधनी, सञ्चालक, सदस्य वा पदाधिकारी हुनका लागि पनि योग्य नहुने भनेर भनेको छ। यदि कुरा पढ्यौं साथीहरू, यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी हामी ऐन दफा 19 सम्म पढ्यौं। अब फेरि हामी नेक्स्ट क्लासमा यसलाई निरन्तरता दिनेछौं। सम्पूर्ण साथीहरू जो बिहान बिहान उपस्थित हुनुभयो, जुममा थुप्रै साथीहरूको उपस्थिति छ, परीक्षा भनेर हो साथीहरू। ल ल ठिक छ, एकदमै एकदम राम्रो उपस्थित छ साथीहरूको। यस्तै चाहिँ रिभिजन क्लास भनेर हो सर भन्नुभएको छ। ल ठिक छ, गुड छ। ल एकदम रिभिजन भयो। ल कस्तो लाग्यो? ठिक छ साथीहरू। ल अब हामी साँझ सरले यहाँ लेख्नु भएको छ नेक्ससदेखि तपाईँहरूलाई एउटा सूचना छ, साँझ 5 बजेबाट लाइभ हुन्छ भनिदिनुहोस् है सर डेली भन्नुभएको छ। ल साँझ 5 र बिहान 5। ल साँझ 5 बजेपछि 5 बजेपछि लाइभ हेर्ने अरे साथीहरू है, लाइभ हुन्छ। तपाईँले हेर्न चाहनुहुन्छ भने नेक्ससको पेजबाट लाइभ हेर्नुहोला साँझ 5 गते है, साँझ 5 बजे, साँझ 5 बजे पछि भन्नुभएको छ, 5 5:15 होला, तपाईँले हेर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट कुराहरू आउँछन्, इम्पोर्टेन्ट विषयवस्तु आउँछन्, मन लाग्यो भने साथीहरूले हेर्नुहोला। र जुममा भएका साथीहरूलाई त सरहरूले ग्रुपमा पठाउनु होला, पक्कै पनि हामी जोडि नै हाल्छौँ, तपाईँहरूलाई ग्रुपमा आइहाल्छ, म्यासेज आइहाल्छ होइन साथीहरू। ल ल ओके, के छ साथीहरू, कस्तो लागिरहेछ? ठिक छ नि? ओके छ नि? ल मेहनत गर्नु होला है साथीहरू। यही भन्दै हामी फेरि ल साँझ भेटौँला साथीहरू। तपाईँहरूको अहिले बिहान साँझ भइरहेछ। जो साथीहरू नेक्ससमा भर्ना भएर 5-6 महिनादेखि तपाईँ एकदम मेहनत गर्नुभएको छ हैन, तपाईहरुको लागि भनेर अहिले बिहान साँझ नै क्लास भइरहेछ, दुईटा क्लास भइरहेछन् साथीहरू हैन। त्यसका लागि तपाईहरुले भरपूर फाइदा उठाउनु होला र लाइभ हेर्ने साथीहरूले पनि भरपूर फाइदा उठाउनु होला भन्दै म पनि बिदा पाएँ साथीहरू। धन्यवाद साथीहरू है त।